Good morning everyone. यति बेला चाहिँ बिहानको 5 बजिसकेको छ। अर्ली राइड स्टार्ट गरिरहेको छ। हर हर महादेव, यात्रा सफल पार प्रभु। टक्क हिजो चाहिँ बाइक साइक धोएर रेडी बनाएर सफा पारेर राखिएको छ। एउटै कुरो बाँकी छ, त्यो चेनमा ल्युब हाल्न, किनभने हिजो ढिला भइसकेको थियो, चेनमा ल्युब हाल्न पाइएन। जाडो लगभग हराउन थालिसकेको छ, तर अलिअलि चिसो चिसो चाहिँ बाँकी रहेछ। फर्स्टमा चाहिँ म हाम्रो सन्जोग सरलाई कल गर्छु, निक्लिने बेलामा कल गर भनेर भनेको थियो। सो आजको राइडमा चाहिँ सन्जोग र म मात्रै छौँ। यो चुनावको टोनले लास्टै। हेलो सर, म कौशलटार चोकबाट हिँडेँ ल, ठ्याक्क बाटो खाली खाली नै छ, तर यस्तो खालीमा अलिक रिस्की हुन्छ, कोही कोही राइडर ब्रोहरू बत्तेर आइरहेको हुन्छ नि त। सो आजको राइड डेस्टिनेसनको कुरा गर्नुपर्दा चाहिँ हामी धामपुस भिलेज जाँदैछौँ। लाइफमा हामी जतिसुकै मोडर्न भए पनि भिलेज भाइब्सले चाहिँ अलिकति हाम्रो मन छुन्छ क्या। त्यो सेन्समा चाहिँ हामी प्रायः जस्तो यस्तो भिलेजहरू हन्ट गरिरहेको हुन्छौँ। हामी लमजुङको घले गाउँ पनि पुगिसकेका छौँ, ल्वाङ भिलेज पुगिसकेका छौँ, त्यो यस्तो ट्रेडिसनल सेटअप भएको भिलेजहरू हामी धेरै भिजिट गरिसकेका छौँ। त्यही क्रममा चाहिँ हामी धामपुस भिलेज जाँदैछौँ आज। यो प्लान सेटअप गरेको चाहिँ अनुश्रुतले हो खासमा, तर आइरोनी इज अनुश्रुतै छैन यहाँ अहिले। अनुश्रुतको केही फ्यामिली इस्यु आयो, त्यसकारण सन्जोग र म मात्र जाने कुरो भएको छ। सन्जोग चाहिँ मलाई उता कलङ्कीमै कुरिरहेछ। दुईजना मात्र छौँ हामी, तर जतिजना भयो नि रमाइलो त गर्नु परिहाल्यो, भिडियो मस्त बनाउनु परिहाल्यो। टोटल चारजना जाने कुरो भएको थियो, अनुश्रुत र अभिषेक एकतिर अनि सन्जोग र म एकतिर, तर कुरो मिलेन। धामपुस भिलेजको बारेमा कुरा गर्नुपर्दा चाहिँ अलिकति ट्रेडिसनल सेटअपवाला गाउँ हो। पोखराबाट त्यस्तै 25 किलोमिटर जति पर्छ भनेर मैले गुगल म्यापमा पनि हेरेको थिएँ। सो यस्तो भिलेज जानुको एउटा मेन रिजन भनेको चाहिँ यो घुम्न गएको जस्तो फिल हुन्न क्या, आफ्नो गाउँघर गएको जस्तो फिल हुन्छ। त्यो भएर चाहिँ मलाई जान मन लाग्छ। अनि त्यहाँको जुन भिलेजरहरू हुन्छ, जो आफ्नो रिलेटिभ्सहरू जस्तो लाग्छ क्या। अब प्रायः सबै भिलेजमा जाँदाखेरि त्यही भाइब्स आइरहेको हुन्छ, अनि त्यो भाइब्स चाहिँ मलाई फेरि फेरि पनि लिन मन लागिरहेको हुन्छ क्या। त्यही भएर मैले यस्तो भिलेजहरू चाहिँ एकदमै सर्च गरेर हुन्छु है। यदि तपाईँहरूको लिस्टमा पनि कुनै त्यस्तो राम्रो भिलेजहरू छ, अलिकति दामी सेटअप होइन, अनि अलिकति फ्रेन्डली भाइब्स, पोलाइट पिपुल त्यस्तो छ भने चाहिँ do let me know है। हामी सकेसम्म जाने प्रयास गर्छौँ। चाँडै नगइहाले पनि हामी लिस्टमा राख्छौँ, सो that फ्युचरमा पनि जान सकियोस्। यस्तो भिलेजहरूको चाहिँ लिस्टै हुन्छ मसँग, अनि फुर्सद भएको बेलामा चाहिँ त्यही लिस्ट अनुसार गइरहेको हुन्छ। सो योपालि चाहिँ हाम्रो धामपुस भिलेज थियो। धामपुस भिलेज सँगसँगै हामी त्यो बारपाकतिर जाने भन्ने पनि कुरो भएको थियो, तर अहिलेको लागि चाहिँ बारपाक चाहिँ लिस्टमै बसिरह्यो, अनि हामी चाहिँ धामपुसतिर लाग्दैछौँ। सो यदि तपाईँहरूले अहिलेसम्म पनि हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ अवश्य पनि सब्सक्राइब गर्न नबिर्सिनु होला। राम्रो राम्रो भिडियोहरू आइरहेछ। यो 2078को एन्डमा चाहिँ हामीले वेस्ट नेपाल राइड कम्प्लिट गरेर भिडियो अपलोड गरिसकेका छौँ। त्यसपछि हामीले न्यु इयर पारेर चाहिँ पिके पिक ट्रेक, त्यो पनि भिडियो अपलोड भइसकेको छ। अनि अब हाम्रो यो धामपुस भिलेजको भिडियो आउँदैछ, त्यसपछि पनि भिडियोहरू लगातार आइरहन्छ। यदि केटाहरू मिलेन भने पनि म सोलो गएर भए पनि भिडियोहरू अपलोड गरेर हुन्छु है। अब केटाहरू आफ्नै जबमा, कोही आफ्नै फ्यामिली इस्युजहरूमा बिजी भइरहेको हुन्छ, अनि अब मैले जाम जाम भनेर जबरजस्ती गर्नु पनि मिल्दैन कि। अब प्लान बनाए अनुसार उनीहरू मिल्यो भने मिलिहाल्यो, हामी सँगै भइरहेको हुन्छौँ प्रायः जसो। तर यदि उनीहरूको मिलेन भने चाहिँ म एक्लै भए पनि गइरहेको हुन्छु। यो धामपुस राइड पनि त्यस्तै भइरहेको थियो। अनुश्रुतले उता म आउँछु चाहिँ भनेको थियो, तर लास्ट आवरमा उसको प्रब्लम परिदियो क्या, त्यो हुनाले ऊ चाहिँ नेपालगञ्जतिर गइदियो। अनि अब सन्जोग पनि आउँछु आउँदिनँ ठेगान थिएन। अब यदि सन्जोग पनि नआएको भए चाहिँ म एक्लै नै जानु पर्थ्यो। म जान्थेँ पनि एक्लै, केही छैन, अब त बानी परिसक्यो, राइडहरू धेरै गइसक्यो है। फर्स्टमा चाहिँ अब सन्जोगलाई भेट्छु म त्यहाँ कलङ्की गएर, त्यसपछि we'll continue our journey together. Sanjog अझै पनि आएको छैन जस्तो छ, कुरो नि भयो केटोले जस्तो छ आज। यस्तो मान्छे चाहिँ मलाई अलिक ठिक लाग्दैन होइन। सो दौरा बेर कुरा आयो केटोले, 5:38 यहीँ भइसक्यो। अझ हर्न बजाउँदा अझ ढिलो आएर।
फोन गरेर निस्क भनेको के तिमीलाई?
फोन गरेँ, कौशलटारमा गरेँ।
फोन गर भनेको के, फोन गरेर चाहिँ निस्क भनेको।
ल ल, अब के भन्नु अब। हस्, एकदम बवाल छ। तिम्रो के छ?
सब मजाले होइन।
अँ।
हेलमेट लाउँ है।
हँ?
हेलमेट लाएँ है मैले कि भाइलाई पठाइदिएँ?
होइन होइन, लौ लौ, हेलमेट किन पठाउनु नि, लाएको माल। सो 5:40मा चाहिँ हामी यहाँबाट हिँड्यौँ। अब बिस्तारै जान्छौँ, खासै केही हतार छैन। अनि पोखराबाट पनि त्यस्तै 25 किलोमिटर जति हो, खासै टाढा पनि छैन। अनि बिचबिचतिर कति ठाउँमा चाहिँ बाटो बनाइरहेछ, त्यो हुनाले त्यहाँनिर स्पिड हल्का स्लो हुन्छ। अनि सिङ्गल जानुमा भन्दा चाहिँ डबल जानुमा अलिकति गाह्रो हुन्छ राइडरलाई, किनभने यो हातहरू दुख्छ। मेरो चाहिँ पर्सनल्ली यो हातहरू दुख्छ। अनि सिङ्गल जानु र डबल जानुमा चाहिँ अलिकति ब्रेकिङहरू पनि डिफ्रेन्स हुन्छ, धेरै कुराहरू फरक पर्छ। अलिकति बाइक पनि वेटी भइरहेको हुन्छ। बिस्तारै जान्छौँ हामी आनन्दले मजाले। अब एक ठाउँमा रोकेर एकछिनमा हामी खाजा खान्छौँ। काठमाडौँबाट हामी हिँडेको चाहिँ लगभग 1 घन्टा जति भयो।
अनि रोड एकदमै बिजी छ, त्यो भएर त्यति मजाले चलाउन पनि पाएको छैन। बिस्तारै बिस्तारै आफ्नै स्पिडमा गइरहेछौँ हामी। देख्न सकिन्छ अगाडि यस्तो गाडीको लाइन छ। अनि कतिचोटि यो नाइट बसहरू चाहिँ ठ्याक्क अगाडि आइरहेछ क्या ओभरटेक गर्दाखेरि, त्यो हुनाले पनि खासै स्पिड चलाउन मन लागेको छैन मलाई। यति बेला चाहिँ हामी मलेखु बजार आइपुग्यौँ। अब चाहिँ हामी यहाँ हल्का नास्ता गर्छौँ। कहाँ बस्ने है?
के पारिपट्टि बस्नु भने यो
ओके ल, आगो बाल्ने ठाउँमा आइपुग्यो।
के खाने? सेल तरकारी खाने, चप खाने, के खाने?
सेल तरकारी खाइदिउँ न त, होइन? दुई ठाउँमा सेल तरकारी है। हल्का सेल तरकारी खाइयो। अब चाहिँ हामी यहाँबाट लाग्दैछौँ। कहाँ गयो हाम्रो सन्जोग सर? यहाँबाट चाहिँ पोखरा त्यस्तै 133 किलोमिटर जति बाँकी छ। अघि मैले त्यहाँ बोर्डमा हेरेको थिएँ। अनि आज त्यति मजाले चलाउनै पाइएको छैन क्या, किनभने कति धेरै गाडीहरू छ है। सरसफाइ अभियान है। ल ठिक छ, यस्तो राम्रो कामहरूलाई चाहिँ एप्रिसिएट गर्नुपर्छ। सो धामपुसमा हुने भनेको चाहिँ अलिकति ट्रेडिसनल टाइपको होमस्टेहरू हो, तर आजकल चाहिँ अलिकति कङ्क्रिट होमस्टे, अलिकति फेसिलिटी भएको होमस्टेहरू पनि बनिसकेको रहेछ। तर हामी चाहिँ त्यस्तो टाइपमा बसेनौँ, अलिकति ट्रेडिसनल टाइपमै बस्छौँ हामी। कहाँ बस्ने भनेर पनि फिक्स भइसकेको छैन, हामीले बुकिङहरू केही गरेका छैनौँ। अब अहिले खाना खाने ठाउँतिर रोक्दाखेरि चाहिँ कन्ट्याक्टहरू गर्नु पर्ला भन्ने सोचिरहेको छु। अब अहिलेको सिचुएसनमा त्यस्तो साह्रो प्याक पनि नहोला हुन त, तैपनि यहाँ जाने भनेर अलिकति कन्फर्म गरेर जाँदा चाहिँ ठिक हुन्छ, ऱ्यान्डम जानुभन्दा पनि। यस्तरी आइदिन्छ क्या यो। सो यति बेला चाहिँ 9 बज्यो, हामी चाहिँ अहिले मुगलिन आइपुग्यौँ। अरू बेला राइड आउँदा चाहिँ प्रायः जसो हामी मुगलिनमा खाना खाइरहेको हुन्थ्यौँ, तर आज चाहिँ हामी यहाँ खाना खाँदैनौँ।
तिमीले एक्सपेक्टेसन बाटो नराम्रो बाटो आउँछ भन्ने थियो, उता रहेछ, मुगलिनभन्दा उता रहेछ।
होइन, अझै यता आउन बाँकी छ क्या।
यता नि छ। पोखरा कहिले गएको थियो लास्ट टाइम?
अस्ति भर्खरै गएर आएको नि त वेस्ट राइडबाट फर्किँदा।
ए
दाइलाई सिकाउनु खोज्छौ तिमी, अनि आउनै बाँकी छ खतमबाट अझै। त्यो यता कन्स्ट्रक्सन गर्दैछ क्या, अनि त्यसपछि धुलै धुलो छ क्या बाटो पुरै।
ए
के छ, चेकिङ पर्छ कि पर्दैन भन? चेकिङ पर्ला कि नपर्ला?
पर्न पनि सक्छ, नपर्न पनि सक्छ।
आइया हस् सर, त बिर्सेँ अरे क्या लाइसेन्स। पहिला पहिला लाइसेन्स नहुँदा चाहिँ क्या डर लाग्थ्यो क्या, टाढा पुलिस देख्ने बित्तिकै बाइक घुमाइहालिन्थ्यो, चेकिङमा परोस् नपरोस् डर लागिहाल्ने क्या। अनि कुनै कुनै बेला चाहिँ त्यो निलो लुगा लगाएको मान्छे देख्यो भने नि झसङ्ग भइन्थ्यो। आजकल अब सबै पेपर वर्कहरू छ होइन, रुल्ससँग चलाइन्छ, मजा आउँछ, कन्फिडेन्स पनि छुट्टै आउँछ।
तिमीले अडियो फ्याँसा छौ, यहाँ निस्किरहेको छ ज्याक।
हो र प्याक यो त इन्टरकमको हो।
के हो यो? हो।
भर्खरै सन्जोगले चाहिँ यहाँ मलाई मिनी हार्ट एट्याक दियो, तिम्रो अडियो ज्याकै निक्लिया रहेछ भनेर भन्यो क्या। कतिपय केसमा चाहिँ यो अडियो ज्याक निक्लिरहेको हुन्छ, साउन्डै रेकर्ड नभएर हुन्छ। अनि आज पनि त्यस्तै भयो कि ला भनेर बाइक रोकेको, लास्टमा त्यो चाहिँ इन्टरकमको ज्याक छुट्या रहेछ क्या। इन्टरकमको ज्याक त प्रायः जसो छुटिरहेको हुन्छ इन्टरकम नहालेको बेलामा। धन्नै तनाव भइसकेको थियो एकछिन। मुगलिन कटिसकेपछिको बाटो चाहिँ अलिकति राम्रो छ, अब केही टाइम चाहिँ यही राम्रो बाटो चलाउन पाइन्छ, त्यसपछि चाहिँ फेरि धुलो खानुपर्छ, किनभने उतापट्टिको ओहो सही रातो यो फुल फुल्ने सिजन चाहिँ त्यही भएर मलाई सही लाग्छ क्या। म के भन्दै थिएँ भन्दाखेरि अब यो बाटो केही बेर चाहिँ राम्रो छ, त्यसपछि उतापट्टि अब कन्स्ट्रक्सन वर्कहरू भइरहेछ है, त्यो हुनाले अलिकति धुलाम्मे बाटो ट्राभल गर्नुपर्छ। यो बाटो धुलो छ भन्ने चाहिँ कसरी थाहा पाएँ भन्दाखेरि अस्ति वेस्ट राइडबाट आउँदाखेरि हामी यतै पोखराबाटै फर्केका थियौँ नि त, त्यो हुनाले चाहिँ कन्स्ट्रक्सन हुँदै थियो त्यो बेलामा चाहिँ। अब यतिखेरै त बनाइसकिएन होला पक्कै पनि। यहाँको झर्ना चाहिँ सुकिसकेको रहेछ, अलिकति पानी पर्न थालेपछि चाहिँ यहाँ झर्ना हुन्छ, बाइक रोकी रोकी हेर्ने मान्छेहरूको भिड हुन्छ। मुगलिनबाट अलिकति यता ट्राभल गरिसकेपछि चाहिँ बाटो सबै यसरी बनाउन थालेको छ, त्यही भएर प्रायः सबै धुलै धुलो बाटो छ अब यहाँभन्दा उता चाहिँ। अब यो बाटो बनेपछि चाहिँ सही हुन्छ जस्तो लाग्यो मलाई, किनभने अलिकति वाइड होला जस्तो छ, कति वर्ष लाग्ने हो। अब यो नबनिन्जेल चाहिँ धुलो खानुपर्छ। सो भर्खर चाहिँ हामीलाई यो धामपुस प्लानको मास्टर माइन्डले कल गरेको थियो। यो प्लान चाहिँ हाम्रो अनुसुतले बनाएको थियो नि त, अनि उसको काम परेर नेपालगञ्जको फ्लाइटको टिकट काटिसकेको थियो, लास्टमा चाहिँ उता जानु परेन छ, अनि ऊ चाहिँ फ्लाइटको टिकट क्यान्सल गरेर अहिले चाहिँ काठमाडौँबाट हिँड्दैछ अरे।
यति बेला 9:30 बज्यो, अब 10 बजीतिर काठमाडौँबाट हिँड्छु भनेर फोन गरिरहेको थियो भर्खरै। सो अब हामी पनि उसलाई कुर्नी पारामा खासै स्पिडमा जाँदैनौँ, हामी चाहिँ पोखरा गएर भेट्ने भन्ने कुरो भएको छ। सो त्यही अनुसार स्पिड मेन्टेन गर्दै गर्दै बिस्तारै जान्छौँ, उसलाई पनि कुर्दै कुर्दै। अब त्यही 3-4 बजीसम्म अनुश्रुत पनि आइपुग्छ होला पोखरा। जे होस् अनुश्रुतलाई नि जुरेर रहेछ धामपुस जान चाहिँ। जुर्यो भने यस्तै हुन्छ क्या, अब कहाँ फ्लाइटको टिकट काटेर बसेको मान्छे क्यान्सल गरेर फेरि आउनु परिरहेछ यहाँ। सो यति बेला चाहिँ हामी विमल नगर आएको छौँ। अनि अब अनुश्रुतहरू आउन टाइम लागिहाल्छ, पोखरा गएर नि उनीहरूलाई कुर्ने नै हो यसै पनि है। त्यो कारणले हामी चाहिँ अब सिद्ध गुफा एक्सप्लोर गर्न जाँदैछौँ। केटाहरू ढिला आएको पनि एउटा फाइदा हामी लिइहाल्नु पऱ्यो नि त। सो हामी सिद्ध गुफा चाहिँ एकचोटि आइसकेका छौँ। त्यतिखेर चाहिँ अनुश्रुत, सञ्जीव, म अनि अभिषेक आएको थियौँ। अहिले चाहिँ अब सन्जोग र म आएको छौँ। सन्जोग चाहिँ अहिलेसम्म आएको छैन रहेछ। सो उसको लागि एउटा नयाँ डेस्टिनेसन पनि थपिन्छ अनि कस्तो भएछ होइन, अहिले कस्तो छ त्यो एक्सपिरियन्स लिन पनि पाइयो। So we're heading to our Siddha Gufa. अब यहाँबाट चाहिँ बाइक चाहिँ यहाँसम्म मात्र लान पाइन्छ, यहाँबाट माथि चाहिँ बाइक लान पाइँदैन, ऊ यहाँबाट माथि हिँडेर जानुपर्छ। सो यति बेला चाहिँ हामी विमल नगरमा छौँ। यहाँ बोर्ड देख्न सकिन्छ, यहाँसम्म चाहिँ बाइक आउँछ, बाइक चाहिँ यता होटलतिर राख्न मिल्छ। अनि यहाँबाट चाहिँ अब हामी सिधा हिँड्नुपर्छ। देख्न सकिन्छ हालत एकदम धुलाम्बै भइसकेको छ, धुलै धुलोले पुरै लुगाहरू फोहोर भइसकेको छ। अनि हामी चाहिँ अब गाजर खाँदै माथितिर जाँदैछौँ। Let's go. तलबाट स्टार्ट गरेपछि चाहिँ लगभग 20 मिनट जति चाहिँ ठाडो उकालो चढ्नुपर्छ। यस्तो भर्याङै भर्याङको उकालो छ है। त्यहाँबाट माथि चढेपछि चाहिँ माथि एउटा टिकट काट्ने ठाउँ छ। टिकटको चाहिँ पर पर्सन 50 अनि टर्चको चाहिँ एउटाको 100। यस ल, यहाँबाट छिर्दैछौँ हामी। टर्च नदेखाए त नि हराउँछ नि त। ए हल्लै हल्ला छ हेर न।
डोरीको लाइनबाट जाने होला होइन?
के रे चढ्ने हो भने चाहिँ डोरीको लाइनबाट हो।
यो डोरीको लाइनबाट जाने होला होइन? रोक रोक, त्यहाँ होल्ड गर नि।
लाइट त देख्न छोडिहाल्छ नि। डह्रो हल्ला सुनिरहेछु मैले, यहाँ टन्नै ग्रुप गएको छ अरे। यस्तै हो। अब चाहिँ यहाँ मान्छेको दह्रो भिड रहेछ। यहाँबाट चाहिँ तल ओर्लिने भर्याङ छ क्या, मान्छेहरू त्यहीँ चढिरहेको होला मलाई जहाँसम्म लाग्छ। बसौँला नि अहिले। तिमी जान्छौ जान तल? मलाई खासै मुड छैन है, यहीँबाट फर्किनुपर्छ।
यही बाटो फर्किनु जाउँ न तल, किन फर्किनु पर्यो नि?
म त गइसकेको छु अस्ति नै।
अनि फेरि तलबाट नि यो बाटो फर्किनु कता निस्किन्छ?
यही होला मलाई जहाँसम्म लाग्छ। हामी त यहीँबाट फर्केको थियौँ।
भर्याङ
अँ के हो, सजिलो छ भन्नाले हौ। के छ तल? तल खाल्डो छ, खाल्डोबाट अलिक उता जाने, चढ्ने, फेरि फर्किने।
Oh my God, danger छ भाइ, डेन्जर छ।
हजुर अब त्यहाँबाट झऱ्यो भने त डेन्जर भइहाल्यो नि।
ए जाउँ ल, हामी यहीँ बसौँ ल।
यस्ता सामानहरू नबोकी जाँदा चाहिँ ठिक हुन्छ, समाएर। तिमी जाने जाऊ, म त जान्न।
जाउँ होइन,
कहाँबाट क्यामेरा यता छ, यो यता छ, अनि
जाने हो तपाईँ?
त्यस्तो डरलाग्दो चाहिँ छैन क्या।
म कोही ठाउँमा आएर चाहिँ किन यति कन्फ्युज भनेर।
एकछिन चाहिँ हामी गुफा घुम्यौँ, त्यहाँ तल बसेर खाना पनि खायौँ। अब चाहिँ हामी पोखरातिर लाग्दैछौँ। गुफाको कुरा गर्नुपर्दा चाहिँ यो एसियाको सेकेन्ड लार्जेस्ट गुफामा पर्छ। पहिलाको जस्तो पिसफुल भाइब्स चाहिँ रहन्छ। पहिला हामी आउँदाखेरि 3-4 जना मात्र थियौँ, यस्तो मजा आएको थियो त्यहाँको पिस फिल गर्नको लागि। तर अहिले त मान्छेको भिडै भिड, ए क्राउड एकदमै, त्यस्तो साह्रो मजा आएन। पहिला पहिला चाहिँ यतातिरको बाटोमा चलाउन मजा आउँथ्यो, धुलो रहित हुन्थ्यो नि त। तर अहिले चाहिँ मेन यतातिरको बाटोमै धुलो हुने भएको छ क्या। कन्स्ट्रक्सन भइरह भएर कतै कतै चाहिँ एकदम लामो जाम पनि रहेछ, त्यो जाममा पनि बस्यौँ हामी केही बेर। अनि केटाहरूसँग कुरा भएको थियो, केटाहरू चाहिँ त्यस्तै 2 घन्टा पछाडि छन् हामीभन्दा लगभग। त्यही भएर हामी खासै हतार गर्दैनौँ, म बिस्तारै बिस्तारै नै जान्छौँ, किनभने अब पोखरा गएर पनि कुर्ने नै हो केटाहरूलाई। अब हाम्रो फर्दर प्लान के हुन्छ त्यो चाहिँ अहिले थाहा छैन, किनभने केटाहरूलाई भेटेपछि बल्ल थाहा हुन्छ। केटाहरू कति टाइममा आइपुग्छन् त्यही अनुसार हाम्रो प्लान डिसाइड हुन्छ। केटाहरू अलिकति टाइममा आइपुग्यो भने चाहिँ हामी धामपुससम्म नै पुग्छौँ आज, तर केटाहरू नै अलि ढिलो आइपुग्यो भने त उता जाने कुरो पनि आउँदैन, त्यही भएर पोखरामै बस्छौँ हामी। सो हामी के गर्छौँ त्यो चाहिँ म अहिले अपडेट दिइहाल्छु तपाईँहरूलाई। यहाँबाट चाहिँ पोखरा त्यस्तै 13 किलोमिटर बाँकी छ। यताको बाटो चाहिँ अलिकति राम्रो छ उताको भन्दा, किनभने उता एकदमै धुलो खाएर आइएको छ। अब खासै धेरै टाइम लाग्दैन।
सो यति बेला चाहिँ हामी हलनचोकमा आइसकेका छौँ है। अब केटाहरूलाई कुर्नै पर्यो। अनि हाम्रो एकजना साथीको चाहिँ वाल क्लाइम्बिङ छ क्या, विस क्लाइम्बिङ वाल रहेछ होइन। अब हामी यहीँ कुर्छौँ उसलाई। अब अहिलेलाई हामी बाइक यहीँ राख्छौँ। एक्सक्युज मी, आरोप कता छ होला? सो साथी चाहिँ बाहिर गएको रहेछ। ए हुन्छ हुन्छ, हस्। धुलै धुलो भइरहेछ। हामी दुईजना यहाँ छौँ, दुईजना पछाडि आउँदैछौँ। अभिषेक, सन्जोग।
हेलो, म आरब है।
ल सुन, तिम्रो खबर के छ?
सब ठिक छ यार।
कस्तो चलिरहेको छ यो?
अहिले हामी अझ पनि अलिअलि कन्स्ट्रक्सनमै छौँ, तर धेरै कुरा एड भएको छ सर्भिस चाहिँ। हाम्रो होस्टेल पनि थपेको छ यहीँ।
ए।
सो अघि मैले अभिषेकलाई पनि कुरा गरेको थिएँ, माथि बार पनि रन हुनु लाग्छ। So it's going well. So तिम्रो कस्तो रह्यो?
हाम्रो ठिकै भनौँ, धुलै धुलै यार। सो 6:30 बज्यो, केटाहरू भर्खरै आइपुग्दैछन् पानीमा भिज्दा भिज्दा। हुरीले पनि चिप्लेर केटाहरूलाई। केटाहरूको इन्टरभ्यू लिइदिउँ न। कस्तो भयो त सिचुएसन?
रमाइलो भयो।
त्यो त देखिरहेछ यहाँ।
यहाँ हेर ल, यहाँ हेर।
पुरै भिजेको छौ?
भिजे मात्र होइन कि
अँ।
हिलो हिलो माटो हिलो
यो चस्मामा हेर, बल्ल त मैले क्लियरली देखेँ यहाँ।
किन ब्यागको लुगा नि भिज्यो?
माटो धुलो।
खै त्यो हेर्नै पर्छ अब ब्यागभित्र के छ।
हैरान भयो त
अनि तिमीलाई अर्को एउटा प्रश्न पनि छ, तिमी नेपालगञ्ज किन नगएको रे?
हजुर, नेपालगञ्ज यता आउने भएर त होइन।
त्यो त थाहा छ भनौँ न।
उता नजाने भएर चाहिँ तिमी यता आएको हो।
होइन होइन,
फ्लाइटको टिकट पनि क्यान्सल गऱ्यो भने तिमीले
पैसा तिरेर त्यो पनि
पुरै तिर्यौ?
10%,
होइन,
10%, 15% तिर्यो।
15% तिरेर
मैले त 10% नै भएको।
भएन। कहाँ हुनु, ढिलो आयो नि। बिहान 6 बजेको फ्लाइट छ, राति 10 बजे क्यान्सल गरेर हुन्छ त।
अनि 10 बजी क्यान्सल गरेपछि तिमीले इन्फर्म चाहिँ किन गरेनौ हामीलाई सँगै जान्छु भनेर?
होइन, हिजो म कस्तो बिहान गएर साँझ चितवन फर्किरहेको छु, मान्छे के हुन्छ हालत।
जान्छु भन्ने थिएन राति सुद्धा।
अह
अनि अभिषेकले के जिद्दी गर्यो क्या?
होइन होइन, मैले फोन गरेर के भनेको थाहा छ, अभिषेक कहाँ भने, म खाना खाँदै यार लुगा लाउँदै अफिस जानु लाग्यो भने, ए पर्दैन छोडिदियो पोखरा जाने भने त, ए हो र।
खै अभिषेक, खै अभिषेक खै?
अभिषेक अब काठमाडौँ जान्छु भन्दा
उता गएछ
हो।
अब काठमाडौँ जाने हो?
कहाँ काठमाडौँ जाने यार, पुरै भिजिया छ यार।
अभिषेक कस्तो भयो राइड, कस्तो भयो?
यहाँ भित्र नि भिज्यो र ब्याग पनि भिज्यो
के थाहा अझै नि
छैन होला।
थाहा छैन। सँगै बसौँ न एकछिन।
अभिषेक के खाने?
कहाँ बस्ने अभिषेक?
माथि बसौँ।
माथि माथि।
हिँड।
ठिक छ।
जिन्दगी कहिले घाम कहिले पानी लै बरी लै, माया नै सबैभन्दा ठुलो कुरो रहेछ नि है। चारैतिर निला निला आकाश है छायो है, वरिपरि लागेको त्यो कुहिरो रायो है।
म पनि सानोतिनो छेत्री बाहुन भएर जन्मेको मान्छे हो।
मनलाई साँचो राखी हिँडिरहेछु म तिम्रो सहारामै बाँचिरहेछु मायालु। पानी पर्यो सरर भिज्यो पोखरा सर ए है। लै बरी लै बरी लै बरी लै ए कान्छी लै बरी लै बरी लै लै बरी लै बरी लै बरी लै ए सानी लै बरी लै बरी लै।